यताबाट आज सम्मानमा पर्नुहुन्थ्यो।
जाम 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 जाम। यिनीहरूका गुरु जम्मै तिमीले दर्शन गर्ने, हामीले गर्ने होइन र।
2044 साल, 2080 साल पौष 13 गते 44औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। यस पावन अवसरमा प्रमुख
सुरुमा हामीले मन्दिर पछाडि पानी पनि छ।
सूचना पनि म अग्रिम रूपमा दिन चाहन्छु। सदस्य बन्नुभएका सदस्यज्यूहरूलाई प्रमाणपत्र अगाडि टेबलमा राखिएको छ। हस्ताक्षर गरी आफ्नो प्रमाणपत्र लैजानु हुन अनुरोध गर्दछु।
यहाँ उसमा छु, मौलाकालिका मन्दिरको साधना सभामा।
44औं साधारण सभाको अध्यक्षता गरिदिनु हुन श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूलाई आग्रह गर्दछु। अध्यक्षको अनुमतिले म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश, सन्त समाज नेपालका अध्यक्ष, परमानन्द गुरुकुलका अध्यक्ष, श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका संरक्षक श्रद्धेय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गैंडाकोट नगरपालिका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई आग्रह गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गैंडाकोट नगरपालिका नगर प्रमुख श्री शान्ति कोइरालाज्यूलाई अनुरोध गर्दछु। उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जिल्ला समन्वय समिति काउसदीका प्रतिनिधि उपप्रमुख श्री शकुन्तला लम्सालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म आग्रह गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नवलपरासी बर्दघाट सुस्त पूर्वका प्रमुख जिल्ला अधिकारीज्यूलाई आग्रह गर्दछु।
विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्दछु। यस मन्दिरका संस्थापक अध्यक्ष, यस मन्दिरका धरोहर श्री दिलाराम कणेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिलाराम कणेलज्यू बुवा अगाडि आइदिनको लागि म आग्रह गर्दछु। पूर्व अध्यक्ष यस संस्थाका संस्थापक सदस्य श्री भवानी प्रसाद गौडेलज्यूलाई विशिष्ट अतिथि रूपमा आसन ग्रहणको लागि अगाडि आइदिनु हुन म आग्रह गर्दछु। पतञ्जलि योग नेपालका संरक्षक, यस मन्दिरका प्रमुख सल्लाहकार, पूर्व प्रहरी नायब महानिरीक्षक श्री ज्ञानेन्द्र विक्रम महतज्यूलाई आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। यसैगरी म मन्दिरका सल्लाहकारज्यूहरूलाई क्रमिक रूपमा बोलाउँछु, आएर आसन ग्रहणको लागि म आग्रह गर्दछु। सल्लाहकार श्री सिद्धकुमार श्रेष्ठज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि आग्रह गर्दछु। यसैगरी पूर्व संस्थापक सचिव एवं अध्यक्ष वर्तमान सल्लाहकार श्री मानबहादुर सापकोटाज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि म आग्रह गर्दछु। यसैगरी पूर्व अध्यक्ष वर्तमान सल्लाहकार श्री विष्णुहरि रिमालज्यूलाई आसन ग्रहणको लागि अगाडि आइदिन म आग्रह गर्दछु। यसैगरी पूर्व कार्य समितिका सदस्य यस मन्दिरका सल्लाहकार श्री मनमाया गौतमजीलाई आसन ग्रहणको लागि अगाडि आउनको लागि आग्रह गर्दछु। त्यसैगरी यस मन्दिरका विशिष्ट व्यक्तित्व वर्तमान सल्लाहकार श्री महेन्द्र कार्कीज्यूलाई आसन ग्रहणको लागि अगाडि आइदिनु हुन आग्रह गर्दछु। त्यसैगरी समाजसेवी यस मन्दिरका सल्लाहकार श्री कृष्णप्रसाद घिमिरेज्यूलाई आसन ग्रहणको लागि अगाडि आइदिनु हुन आग्रह गर्दछु। कृष्णप्रसाद घिमिरेज्यू। कालिका मन्दिरमा अनवरत रूपमा योगदान पुर्याउँदै आउनुभएका आजका अभिनन्दित व्यक्तित्व वर्तमान पूजा समितिका संयोजक मन्दिरका धरोहर पूजा समितिका संयोजक श्री दिलीप प्रसाद भुसालज्यूलाई आसन ग्रहणको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिलीप प्रसाद भुसालज्यू। मैले अहिले नाम जो बोलाइरहेको छु, पछि पनि जो म बोलाउँदै रहनेछु, सबैलाई मालाद्वारा सम्मान गरिदिन हुन श्री राधिका सापकोटा, देवकी मिश्र, गीता ढकाल, शोभा कुमारी सुवेदीज्यूलाई देवघाट गाउँपालिका अध्यक्षज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री अमृत भट्टचीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देवघाट क्षेत्र विकास समितिका प्रतिनिधि श्री प्रेम सापकोटाज्यूलाई, श्री छत्रराज पौडेलज्यूलाई अतिथि रूपमा आसन ग्रहणको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। पूर्व अतिथि रूपमा आसन ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मध्य क्षेत्र गरिदिनु हुन अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुखज्यूलाई विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ट्राफिक प्रहरी कार्यालय रामनगरका प्रहरी प्रमुखज्यूलाई विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल भेडाबारीका प्रमुखज्यूलाई विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल आँपटारीका प्रमुखज्यूलाई विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुखज्यूलाई विशिष्ट अतिथि रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। केन्द्रीय सदस्य श्री दीपक पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। गैँडाकोट नगरपालिका जनता समाज पार्टीका पार्टी नगर अध्यक्षज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। गैँडाकोट नगरपालिका जनमुक्ति पार्टीका नगर अध्यक्षज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। पूर्व जिल्ला सदस्य नेपाली काङ्ग्रेसका नेता श्री कमल पराजुलीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म आग्रह गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष श्री सुरेन्द्र प्रसाद वडा नम्बर 1 का वडा अध्यक्ष श्री सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा अध्यक्ष श्री प्रकाश सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष श्री पूर्व यस मन्दिरका सहसचिव श्री शिवकान्त तिवारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष श्री तेजप्रसाद घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष श्री रत्नप्रसाद सापकोटाज्यूलाई अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष श्री सुभाष चापागाईज्यूलाई अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई अतिथि रूपमा आसन ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष श्री प्रेमप्रसाद सापकोटाज्यूलाई अतिथिको रूपमा आसनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 9 का कार्यवाहक अध्यक्ष श्री ज्ञानप्रसाद खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म आग्रह गर्दछु। आसन ग्रहणको लागि अगाडि आइदिनु हुन आग्रह गर्दछु। संस्थापक सदस्य श्री केशव प्रसाद सापकोटा गैँडाकोट 2लाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। धेरै केशव सापकोटाहरू हुनुहुन्छ, त्यही भएर हो। इलाका प्रहरी कार्यालय म्यानेजर श्री विजय पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। मौलाकाली केबल कार लिमिटेडका अपरेसन म्यानेजर श्री सरोज चापागाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। महेश सन्यास आश्रम देवघाट धामका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। गलेश्वर आश्रम देवघाट धामका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। बागेश्वरी आध्यात्मिक परिषदका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। डाक्टर हेमराज कोइरालाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। प्राध्यापक श्री रामचन्द्र लम्सालज्यूलाई अतिथिको रूपमा अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। संयोजक श्री ठाकुर सापकोटाज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। गाविस उपाध्यक्ष श्री टोलनाथ घिमिरेज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व सल्लाहकार श्री महेन्द्रलाल प्रधानज्यूलाई अतिथिको रूपमा अगाडि आइ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस मन्दिरमा प्रारम्भिक अवस्थादेखि नै मन, वचन र कर्मले काम गर्ने यस मन्दिरका पूर्व सल्लाहकार आदरणीय बुवा रत्नप्रसाद सापकोटाज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रत्नप्रसाद सापकोटाज्यू। वर्तमान पूर्व सल्लाहकार वर्तमान आर्थिक उपसमितिका सदस्य श्री दीपक सापकोटाज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशिष्ट सहयोगी श्री टङ्क पौडेलजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नगर शिक्षा समितिका सदस्य प्राचीन व्यक्तित्व श्री डोलराज पाण्डे सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। विशिष्ट सहयोगी श्री चन्द्र गोपाल अग्रवालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म आग्रह गर्दछु। ज्येष्ठ नागरिक गैँडाकोट नगरका अध्यक्ष श्री मुक्ति नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्येष्ठ नागरिक प्रतिष्ठान अध्यक्ष श्री नारायण तिवारीज्यूलाई अतिथिको रूपमा अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस सामुदायिक वनका पूर्व अध्यक्ष सामाजिक व्यक्तित्व अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य श्री शालिग्राम सापकोटाज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निम्बार्क दर्शन केन्द्र गैँडाकोट 1, राधाकृष्ण मन्दिर गैँडाकोट 6, नृसिंह दिव्यधाम गैँडाकोट 6, गैँडाकोट 1, लक्ष्मीनारायण मन्दिर गैँडाकोट 1, सीताराम मन्दिर गैँडाकोट 6, हनुमान मन्दिर गैँडाकोट 9 का अध्यक्षज्यूलाई क्रमशः अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हनुमान मन्दिर गैँडाकोट 9 का अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कालिका आश्रम कालिका मन्दिर गैँडाकोट 9 का अध्यक्षज्यूलाई आसनको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। गणेश मन्दिर गैँडाकोट 5 का अध्यक्षज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। हरिहर मन्दिर गैँडाकोट 7 का अध्यक्षज्यूलाई वा प्रतिनिधिज्यूलाई अगाडि आई आसन ग्रहणको लागि आग्रह गर्दछु। शिवालय सेवा समिति गैँडाकोट 4 का अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु।
सप्तऋषि भारद्वाज आश्रम गैँडाकोट 1 का अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। हरेराम हरिकृष्ण मन्दिर गैँडाकोट 1 का अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। भगवान बरा दिव्यधाम श्वेत बरा मन्दिर सेवा समितिका गैँडाकोट 1 का अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु, ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी जनक कलेज गैँडाकोट कोट 5 का प्राचार्यज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। एसपीएम कलेज गैँडाकोट 2 का प्राचार्यज्यूलाई अगाडि आई आसन ग्रहणको लागि आग्रह गर्दछु। जनक उच्च मावि गैँडाकोट 5 का प्राचार्यज्यूलाई आसन ग्रहणको लागि म आग्रह गर्दछु। कालिका उच्च मावि गैँडाकोट 8 का प्राचार्यज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। नेपाल राष्ट्रिय शमशेर आदर्श माध्यमिक विद्यालय गैँडाकोट 1 का अध्यक्ष श्री कविराज आचार्यज्यूलाई अगाडि आई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी नेपाल राष्ट्रिय शमशेर आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्ष श्री इन्द्रराज भट्टराई सरलाई अतिथिको रूपमा अगाडि आई आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। नमुना आवासीय मावि गैँडाकोट 2 का प्राचार्यज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। सरस्वती निकेतन उच्च मावि गैँडाकोट 2 का प्राचार्य भरतबाबु कणेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। गैँडाकोट इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य श्री हिरालाल अर्यालज्यूलाई अतिथिको रूपमा अगाडि आई आसन ग्रहणको लागि आग्रह गर्दछु। नारायणी माध्यमिक विद्यालय गैँडाकोट 7 का प्रधानाध्यापकज्यूलाई अतिथिको रूपमा अगाडि आई आसन ग्रहणको लागि आग्रह गर्दछु। नवदुर्गा आधारभूत प्रावि गैँडाकोट 1 का अध्यक्ष र प्रधानाध्यापकज्यूलाई क्रमशः अगाडि आई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी महेन्द्र स्मारक आधारभूत प्रावि गैँडाकोट 2 का अध्यक्ष हरिराम सापकोटाज्यू, प्रधानाध्यापक शक्ति प्रसाद शिवराज काफ्लेज्यूलाई क्रमशः आसन ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साइनी इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्यज्यूलाई अगाडि आई आसन ग्रहणको लागि अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सङ्घ संस्थातर्फ पाल्नुहुने अतिथिज्यूहरूलाई म अब आमन्त्रण गर्न गइरहेको छु। जलुके खानपान तथा सरसफाइ उपभोक्ता समिति गैँडाकोट 1 का अध्यक्ष श्री जगन्नाथ पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पम्पिङ स्मिथ सरसफाइ उपभोक्ता समूहका अध्यक्ष श्री कृष्ण नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। बिकु बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म आग्रह गर्दछु। किसान गर्दछु। सामुदायिक सेवा केन्द्र गैँडाकोटका अध्यक्ष श्री कमला गुरुङज्यूलाई अतिथिको रूपमा अगाडि आई आसन ग्रहणको लागि आग्रह गर्दछु। प्रतिभा पुस्तकालय तथा अध्ययन केन्द्र गैँडाकोट 1 का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अथवा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। राइजिङ स्पोर्ट युवा क्लब गैँडाकोट 1 का अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। हर्दी खानेपानी तथा सरसफाइ उपभोक्ता समूहका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। देवघाट क्षेत्र विकासका सदस्य श्री हरिप्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दछु। आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहण गराउने काम अत्यन्त अप्ठ्यारो र जटिल हो र मर्यादा क्रमहरू पनि मिलाउन कठिन रहन्छ र यसैले यसलाई अन्यथा नसम्झी यहाँहरूले चाहिँ यो भुलवश भएको हो भन्ने कुरालाई महसुस गरिदिनु हुन अनुरोध गर्दछु। महेन्द्र स्मारक आधारभूत निमाविका प्रधानाध्यापकज्यू शिवराज काफ्लेज्यूलाई आएको देखेको छु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कहीँ कतै आसन ग्रहणको क्रम तलमाथि हुन गएको खण्डमा यहाँहरूले भुलवश मर्यादा क्रम तलमाथि भएको भन्ने कुरा महसुस गरी क्षमा गरिदिनु हुन म अनुरोध गर्दछु। छतराज पराजुलीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अन्य पुजारीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन, यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कुनै व्यक्तित्वहरूलाई आसन ग्रहणको क्रममा छुट्नु भएमा साथीहरूले मलाई खबर गर्नुहुनेछ। जुनसुकै बेलामा पनि हामीले आसन ग्रहण गराउने कुरा जानकारी गराउँदै अब म दोस्रो चरणको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साधारण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले भनिसकेको छु, फेरि अध्यक्षज्यूले भुल्यो कि भनेर यहाँ आएर चाहिँ मलाई कोट्याउनु भएको छ र यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि चाहिँ म आग्रह गर्दछु। दोस्रो चरणको माल्यार्पण कार्यक्रमलाई यही आसन ग्रहणको क्रममा चाहिँ हाम्रा दिदीहरूलाई भनेको थिएँ, उहाँहरूले चाहिँ सबैलाई माला लगाइदिइसक्नु भएको छ, सुशोभित भएर चाहिँ आसनमा बसिसक्नु भएको छ। र अब हामी स्वागत मन्तव्यतर्फ जान गइरहेका छौँ। चौवा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका उपाध्यक्ष श्री खगेन्द्र दास कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को 44औं वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्ष श्री शालिग्राम सापकोटाज्यू, प्रमुख अतिथि श्री हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश सन्त समाज नेपालका अध्यक्ष, परमानन्द गुरुकुलमका अध्यक्ष, मौलाकालिका मन्दिरका संरक्षक श्रद्धेय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू, अति विशिष्ट अतिथि श्री महेश सन्यास आश्रम देवघाट धाम तनहुँका पीठाधीश श्री 1008 स्वामी रमणानन्द गिरीज्यू, विशिष्ट अतिथि गलेश्वर सन्यास आश्रम देवघाट धामका पीठाधीश श्री 1008 स्वामी महामण्डलेश्वर आत्मानन्द सरस्वती महाराजज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यू, अतिथि पतञ्जलि योग नेपालका संरक्षक यस मन्दिरका प्रमुख सल्लाहकार पूर्व प्रहरी नायक महानिरीक्षक श्री ज्ञानेन्द्र विक्रम महज्यू, अतिथि नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारीज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल प्रहरी शिक्षालय भरतपुरका कार्यालय प्रमुखज्यू, जिल्ला वन कार्यालय कावासोतीका कार्यालय प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय नवलपुर तथा चितवनका कार्यालय प्रमुखज्यू, भरतपुर सबुज गणका गणपतिज्यू, देवघाट क्षेत्र विकास समितिका अध्यक्ष तथा प्रतिनिधिज्यू, इलाका प्रहरी कार्यालय गैंडाकोटका कार्यालय प्रमुखज्यू, गैंडाकोट नगरपालिका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सब डिभिजन वन कार्यालय गैंडाकोटका कार्यालय प्रमुखज्यू, मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलमका अध्यक्ष श्री हरिप्रसाद सापकोटाज्यू, मौलाकालिका मन्दिरका सल्लाहकार श्री सिद्धकुमार श्रेष्ठज्यू तथा सम्पूर्ण सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, कार्य समिति तथा उपसमितिका सदस्यज्यूहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, पत्रकार तथा मिडियाकर्मीहरूमा स्वागत गर्दछु। यस धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको 40औं साधारण सभाको पावन अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको गरिमा बढाउन पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, मिडिया कर्मीहरूमा मन्दिरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। मौलाकालिका मन्दिरलाई यहाँसम्म पुर्याउन 2037 सालदेखि अहोरात्र खट्नुहुने संस्थापकज्यूहरू, पूर्व कार्य समिति सदस्यज्यूहरू तथा मन्दिरको विकासमा योगदान पुर्याउनुहुने सङ्घ संस्था एवं आदरणीय महानुभावहरूप्रति पनि स्वागतका साथै नमन गर्न चाहन्छु। गैंडाकोट नगरपालिकाको क्षेत्रमा रहेको मौलाकालिका मन्दिर हिन्दूहरूको आस्थाको केन्द्र हो। यस मन्दिर समितिले पूर्वीय दर्शन अनुरूप वैदिक सनातन धर्मलाई संरक्षण गर्नुपर्छ भन्ने सोचले हामीले संस्कृत गुरुकुलम पाठशाला सञ्चालन गरेका छौँ। गुरुकुलमलाई अगाडि बढाउनको लागि यहाँहरूको सहयोगको अपेक्षा राखेका छौँ। यस संस्थाको कार्य प्रगति विवरण तथा खुल्ला किताब जस्तै रहेको जानकारी पनि गराउन चाहन्छु। यस संस्थालाई अगाडि बढाउनको लागि यहाँहरूले दिएको राय सुझाव र सल्लाह समितिलाई मार्गदर्शन नै हुनेछ भन्दै सम्पूर्णमा स्वागतम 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 गर्दै बिदा हुन्छु। जय मौलाकाली।
रमेश सरलाई अगाडि आउनको लागि म आग्रह गर्दछु। रमेश यादव सर राष्ट्रिय गानको लागि उठेर राष्ट्रिय गान राष्ट्र सम्मानको लागि सरिक भइदिनु हुन अनुरोध गर्दछु। स्वस्ति वाचनको लागि मौलाकालिका संस्कृत पीठ गुरुकुलमका बटुकहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अतिथि श्री हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश, सन्त समाज नेपालका अध्यक्ष, परमानन्द गुरुकुलमका अध्यक्ष, यस मन्दिरका संरक्षक श्रद्धेय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजलाई हार्दिक अनुरोध गर्दछु।
स्वस्ति नः भोगा विश्ववेदाः स्वस्ति न सदाक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ॐ शान्ति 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 सुशान्तिर्भवतु।
धन्यवाद। म कृष्णहरि बिहारी सुवेदीज्यूलाई आग्रह गर्दछु छोटो दुई शब्दमा 2 मिनटमा चाहिँ संस्कृतमा चाहिँ आजका आगन्तुकहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरस्य चतुश्चत्वारिंशत् वार्षिक साधारण सभाया सभाध्यक्षः श्री शालिग्राम सापकोटा महोदयः, प्रमुख अतिथि आसने विराजितः श्री मौलाकालिका मन्दिर धार्मिक सेवा समित्याः प्रधान संरक्षकाः आदि प्रयाग हरिहर क्षेत्र श्री देवघाट धाम हरिहर सन्यास आश्रमस्य श्री परमानन्द संस्कृत वैदिक विद्यापीठम गुरुकुलम इत्यस्य प्रधान संरक्षक महोदयः, नेपाल सन्त समाजस्य केन्द्रीय अध्यक्ष महोदयः अष्टाधिक सहस्र श्री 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 ज्ञानानन्द सरस्वती महाभागः, नेपाल प्रहरी सङ्गठनस्य भूतपूर्व प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महोदयः, तथैव धार्मिक सेवा समिति मौलाकालिका मन्दिरस्य सल्लाहकार महोदयः, मञ्चे समासीनः सर्वे अतिथिगणानां तथैव दर्शकदीर्घायां समुपस्थिताः भद्रमहिला सज्जनवृन्दाश्च, सर्वे सुरक्षाकर्मिणः, सर्वे पत्रकार महोदयाः, कविवरा महोदयाः, विभिन्न क्षेत्रेषु लब्धप्रतिष्ठिताः ख्यातिप्राप्त महोदयाः, सर्वे साभिनन्दनं स्वागतं कुर्वे। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरस्य धार्मिक क्षेत्रे महत्त्वपूर्ण भूमिका वर्तते। सनातन वैदिक धर्मस्य संरक्षणे श्री मौलाकालिका मन्दिरस्य भूमिका द्रष्टुं शक्यते। अत्र देश देशान्तरेभ्यो बहवः तीर्थयात्रिणः आगत्य श्री भगवती मौलाकालिका भगवतीं दर्शनं कृत्वा सर्वे कृतकृतज्ञाः भवन्ति। अतः सर्वैर्मिलित्वा सनातन वैदिक हिन्दुधर्मस्य संरक्षणं कर्तव्यम्। सनातन वैदिक हिन्दुधर्मस्य संरक्षणार्थं सर्वैः मिलित्वा संस्कृतभाषा संस्कृताध्ययनं कर्तव्यम्। संस्कृतभाषा एव समर्थम् अस्ति हिन्दुधर्मस्य संरक्षणार्थं। हिन्दुधर्मस्य महत्त्वं संस्कृतभाषायाम् एव सन्निहिता अस्ति। संस्कृतभाषा माध्यमेनैव अस्माकं संस्कृतिः धर्मस्य संरक्षणार्थं सर्वैः प्रयत्नीयं भाव्यं। कः हिन्दू? हिन्दू कः अस्ति? पञ्चगकारत्वावच्छिन्नोङ्कार मूलमन्त्रते सति पुनर्जन्म विश्वासवत्तं हिन्दू हो। पञ्चगकार युक्तः ओंकार मन्त्र, ओंकार संयुक्त मन्त्रः पुनर्जन्म पूर्वजन्म विश्वासवत्तं हिन्दू कथ्यते। अस्माकं हिन्दुत्वं परिचयं प्राप्तुं गीता, गङ्गा, गायत्री, गुरु, गो पञ्चगकाराणां संरक्षणं कर्तव्यम्। ओंकार परिवारे मिलित्वा सर्वैः हिन्दुधर्मस्य संरक्षणं कुर्मः इति आशयं व्यक्त्वा अत्र विरमामि। हरि ओम तत्सत्। सहना भवतु सहना भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
तथा आयव्यय 2080-81 को लागि प्रस्तावित कार्यक्रमहरू प्रस्तुत गरिदिनुको लागि यसै मौलाकाली धार्मिक सेवा समितिका सचिव श्यामसुन्दर पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु।
क्रममा मात्र प्रस्तुत गर्नेछु र यहाँहरूले यो प्रतिवेदनलाई नि हेरेर सचिवको प्रतिवेदनलाई आत्मसात गर्नुहुनेछ र केही कुराहरू हामीले थपघट गर्नु परेमा बन्द सत्रमा गर्ने कुरा म जानकारी गराउँदै म यो सचिवको प्रतिवेदन अगाडि बढाउने अनुमति चाहन्छु। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको गरिमामय 44औं साधारण सभाको अध्यक्षता गर्नुभएका श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यू, श्रद्धेय प्रमुख अतिथि हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका संरक्षक सन्त समाज नेपालका अध्यक्ष पूजनीय परम वन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, श्रद्धेय विशिष्ट अतिथिज्यूहरू, संस्थाका संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, मन्दिरका प्रमुख सल्लाहकार एवं सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, 44औं गरिमामय साधारण सभामा अभिनन्दन, सम्मान, कदरपत्र, प्रशंसा पत्रद्वारा सम्मानित हुनुहुने व्यक्तित्वज्यूहरू, कार्य समितिका पदाधिकारी र सदस्यज्यूहरू, मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलमका अध्यक्ष एवं पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, मन्दिरका सहयोगी तथा शुभेच्छुक महानुभावहरू, धार्मिक व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, पुजारीहरू, कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द महानुभावहरू सबैमा श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको सचिवको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न पाउँदा अत्यन्त गौरवको अनुभूति गरेको छु। हिमवत खण्डका रूपमा परिचित र ने नामका मुनिले पालन गरिएको नेपालको पवित्रतम देवघाटधाम क्षेत्र परिसर र नारायणी नदीको काखमा शक्ति स्वरूपा मौलाकालिका देवी मौलाकालिका भगवतीको मन्दिर अवस्थित छ। आजभन्दा करिब 500 वर्ष पूर्व पाल्पाली राजा मणिमुकुन्द सेनका पालामा मौलाकाली कालिका भगवतीको रूपमा पूजा अर्चना प्रारम्भ गरिएकोले मन्दिरको नाम मौलाकालिका मन्दिर रहन गएको हो। सेन राज्यको सैनिक टुकडी हटेपछि मौलाकालिकामा धेरै वर्षसम्म नियमित पूजा अर्चनामा व्यवधान आए पनि गैँडाकोट एक निवासी स्वर्गीय आदरणीय व्यक्तित्व काशीनाथ पौडेल, स्वर्गीय हवलदार कुमान सिंह गुरुङ लगायतका व्यक्तित्वहरूको सत्प्रयासमा विक्रम सम्वत 2032 सालदेखि जनमानसमा मौलाकालिका मन्दिरको महत्त्वबोध कार्य भएदेखि मौलाकालिका मन्दिरको देश विदेशमा समेत ख्याति फैलिँदै आएको छ। विक्रम सम्वत 2037 सालमा धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको गठनसँगै पुजारीको व्यवस्था गरी नियमित रूपमा पूजा सञ्चालन भइरहेको मन्दिर परिसरमा हिंसात्मक जीव बलि प्रथाको पूर्णतः निषेध गरिएको छ। मौलाकालिका मन्दिरका कार्य समितिको अग्रसरता र सल्लाहकारहरूको अग्रसरता र उपसमितिहरू, स्थानीय जनताहरू, सङ्घ संस्थाहरू, नेपाल प्रहरी, नेपाली सेना र श्रद्धालु भक्तजनहरूको तन मन एवं धनको त्रिकोणात्मक सहयोगबाट विक्रम सम्वत 2053 सालदेखि मौलाकालिका मन्दिरले वर्तमान नवीन भौतिक संरचनाको स्वरूप प्राप्त गरेको हो। नेपाल सरकारबाट धार्मिक तथा पर्यटकीय स्थलको रूपमा घोषणा गरिएको मौलाकालिका मन्दिरमा धार्मिक तथा पर्यटकीय क्षेत्रमा समय समयमा नेपालका सम्माननीय राष्ट्रपतिज्यूहरू एवं प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, भारतका प्रख्यात योग गुरु श्री रामदेवजी महाराज र श्री बालकृष्ण स्वामीज्यू, नेपालका सन्त महन्त स्वामीजीहरू, नेपाल सरकारका उच्च पदस्थ प्रशासकज्यूहरू र सुरक्षा निकायका प्रमुखज्यूहरूले समेत मौलाकालिका माताको दर्शन र शुभ आशीर्वाद ग्रहण गर्नुभएको छ भने स्वदेश तथा विदेशका सर्वसाधारण श्रद्धालु भक्तजनहरूलाई मौलाकालिका माताले दर्शन गर्न उत्प्रेरणा प्रदान गर्दै आउनुभएको छ। छोटो समयमा नै मौलाकालिका मन्दिर परिसरमा विभिन्न किसिमका अत्यावश्यक भौतिक संरचनाको निर्माण सम्पन्न भइसकेको छ भने केही भौतिक संरचनाहरू अझै निर्माणाधीन अवस्थामा रहेका छन्। मौलाकालिका मन्दिरलाई लोकप्रिय र दिन प्रतिदिन आकर्षणको केन्द्र बनाउन मौलाकालिका क्षेत्रको व्यवस्थापन र सर्वाङ्गीण विकास निर्माणको लागि धर्मप्रेमी, विकासप्रेमी स्थानीय जनता, गैँडाकोट नगरपालिका, गण्डकी प्रदेश सरकार, नेपाल सरकार, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, उद्योगी सङ्घ संस्था, व्यापारी, पत्रकार, सञ्चार क्षेत्र आदि निकायहरूबाट निरन्तर रूपमा बौद्धिक आर्थिक प्रचार प्रसार सहयोग प्राप्ति र स्थापनाकालदेखि समिति उपसमितिहरू निरन्तर रूपमा खटेको प्रतिफलको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा मौलाकालिका मन्दिर परिचित भइसकेको र अझै सुपरिचित गराउन आवश्यक देखिएको छ। मन्दिरमा गत वर्ष जम्मा 1107 जना आजीवन सदस्य र 1 जना साधारण सदस्य रहेका थिए भने आर्थिक वर्ष 80-81 को मङ्सिर मसान्तसम्ममा हाल मसान्तसम्ममा 63 जना आजीवन सदस्य थप भई कुल जम्मा 1171 जना सदस्य सङ्ख्या रहेको र कार्यसमिति तथा विभिन्न उपसमितिको सक्रियतामा काम सम्पन्न भइरहेको छ। वर्तमान अवस्थामा मौलाकालिका मन्दिरमा नित्य पूजन, आरती, भजन कीर्तन, गौशाला, पाकशाला, धर्मशाला र मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलमका लागि 16 कोठे भवन, कोठे विद्यालय निर्माण भई व्यवस्थित रूपमा सञ्चालनमा छन्, जसका लागि मन्दिरलाई निस्वार्थ सेवाभावले अभिप्रेरित भई गरेको सहयोगका साथै रचनात्मक सुझाव र सल्लाहका कारण सम्भव भएको हो। मौलाकालिका मन्दिरको 43औं साधारण सभा पश्चात 44 साधारण सभासम्म जम्मा 18 पटक बैठक बसी महत्त्वपूर्ण निर्णयहरू भएका छन्, जसलाई बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु भन्ने जुन बुँदाहरू छन्, यी बुँदाहरू यहाँहरूले आफै हेर्नुहुन म अनुरोध गर्दछु, किनभने समय अलिकता कम छ। त्यसैले मैले एकैचोटि यो म नीति तथा कार्यक्रमतर्फ जाँदैछु। यो चाहिँ हामीले 18 पटक गरेको जुन बैठकको निर्णय यहाँहरूले लेखेकोमा हेरिदिनु हुन म अनुरोध गर्दछु। अब यो नीति कार्यक्रम मूलभूत उद्देश्यलाई सर्वोपरि आधार मानी मौलाकालिका मन्दिरले आगामी वर्ष 2080-81 का लागि निम्नअनुसारको नीति तथा कार्यक्रम सञ्चालन गरिनेछ। नीतिहरू: श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिर र मन्दिरभित्र समेटिएका मौलाकालिका देवीको मन्दिर, सिद्धि गणेश मन्दिर, कृष्ण मन्दिर, सिद्धेश्वर महादेव मन्दिर र देउराली देवी मन्दिरहरूमा दैनिक पूजापाठ, हवन यज्ञ इत्यादि कार्यलाई निरन्तरता दिइनेछ। यसका साथै समय सापेक्ष गुरुकुलम, गौशाला, धर्मशाला, पाठशाला सञ्चालन कार्यलाई व्यवस्थित गरिँदै लगिनेछ। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको सर्वाङ्गीण विकासका लागि श्रद्धेय दाताजीहरू, श्रद्धालु भक्तजनहरू, धर्मानुरागी व्यक्तित्वज्यूहरूबाट प्राप्त दान, दातव्य चन्दा तथा भेटी समुचित प्रयोगका साथै विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, देवघाट क्षेत्र विकास समिति, स्थानीय सरकार, प्रदेश सरकार एवं सङ्घीय सरकारसँग आवश्यक समन्वय गरी कार्यक्रम तथा बजेट माग गरिने नीति लिइनेछ। धार्मिक पर्यटन प्रवर्धन, धार्मिक वन संरक्षण सम्वर्धन, वातावरण संरक्षण, पर्यटन र फोहोर मैला व्यवस्थापनका साथै वन्यजन्तु संरक्षणका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग मिली आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न सञ्चार माध्यमहरू TV, radio, FM, website, YouTube एवं पोस्टर, पम्पलेट र ब्रोसरका माध्यमबाट श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको प्रचार प्रसार एवं अन्य व्यवस्थापनको कार्यलाई निरन्तरता दिइनेछ। देश र देशभित्र र देशबाहिर विशेष गरी भारतमा रहेका विभिन्न शक्तिपीठहरूको सम्बन्ध विस्तार गरी समधुर सम्बन्ध बनाई यसका माध्यमबाट प्रचार प्रसार एवं धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइनेछ। यो हाम्रो चाहिँ नीति रहेको मैले जानकारी गराउँछु। मैले यहाँ उद्देश्य छोडेको रहेछु। सनातन कालदेखि चलिआएको 19औं पेजमा सनातन कालदेखि चलिआएको वैदिक सनातन धर्मको रक्षार्थ आदिपुरुष सन्त महन्त स्वामीजीहरूबाट संरक्षण, सम्वर्धन र प्रवर्धन गरिएको वैदिक सनातन धर्मलाई समाजका हरेक वर्गमा पुर्याई धार्मिक आस्था एवं विश्वासलाई अभिवृद्धि गर्दै धार्मिक सहिष्णुताको साथै परम्परा, धर्म परम्परा, संस्कार र संस्कृतिको जगेर्नासहित बिना भेदभाव समाज उत्थानका लागि धार्मिक, सामाजिक, भौतिक, शैक्षिक तथा धार्मिक पर्यटकीय विकासमा टेवा पुर्याउनु मौलाकालिका मन्दिरको मूल उद्देश्य रहेको छ। यो मैले पहिला भन्नुपर्ने ठाउँ नीतितर्फ गएछु। उद्देश्य यो थियो, नीति यो भयो, नीतिहरू मैले प्रस्तुत गरेँ। अब यहाँ धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको आर्थिक वर्ष 80-81 का कार्यक्रमहरू मैले थोरै प्रस्तुत गर्नुपर्ने अलि लामै छ। ल, धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको आर्थिक वर्ष 80-81 को सामाजिक विकास, मानव संसाधन र क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत चुनरीबाट माला बनाउने, पुनर्ताजगी तालिम, प्रसाद बनाउने तालिम, कालिका माताको पाउमा चढेको विभिन्न धातुजन्य वस्तुहरू उपहार बनाउने, गणौली मल बनाउने तालिम, स्वास्थ्य शिविर, योग शिविर सञ्चालन, देशभित्र र देश बाहिर विशेषतः भारतमा रहेका विभिन्न शक्तिपीठहरूसँग सम्बन्ध विस्तार, साहित्य गोष्ठी, भजन प्रतियोगिता, गरिब विपन्न तथा कर्मचारी उपचार, गण्डकी परिक्रमा महोत्सव, धार्मिक अनुष्ठान, यज्ञ जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलमलाई निरन्तर सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। मौलाकालिका फेदेदेखि सिद्धि गणेश तथा कृष्ण मन्दिर परिसरमा मौलाकालिका मन्दिरका आउने आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूको सुविधाका लागि धर्मशाला निर्माण कार्यलाई अगाडि बढाइनेछ। सिद्धि गणेश तथा कृष्ण मन्दिर परिसरमा भान्सा घर तथा शौचालय निर्माण कार्य अगाडि बढाइनेछ। मौलाकालिका मन्दिर कार्यालयको छतमा ट्रस्ट निर्माण गरिने कार्य गरिनेछ। कालिका सत्कार गृह, तारबा ट्रस्ट भान्सा कोठा निर्माण कार्य गरिनेछ। कालिका मन्दिर परिसरमा विभिन्न धातुका सामग्रीका लागि प्रदर्शन कक्ष निर्माण कार्य अगाडि बढाइनेछ। धार्मिक पुस्तकालयको स्तरोन्नति गरी प्रविधि मैत्री बनाइनेछ। मौलाकालिका मन्दिरदेखि देवघाटसम्म जोड्ने मौलाकालिका देवघाट धाम धार्मिक पर्यटकीय पदमार्गको बाँकी काम सम्पन्न गर्ने एवं सम्पन्न भएको सिँढी मार्ग मर्मत तथा सरसफाइ कार्यलाई अगाडि बढाइनेछ। कालिका मन्दिर परिसरभित्र मन्दिर, सत्तल, आवास गृह र कालिका मन्दिर जाने सिँढी मार्ग पर्ने शौचालय, चौतारी तथा अन्य भौतिक पूर्वाधार मर्मत सम्भार गरिनेछ। देउराली देवीको मन्दिर आसपासमा ध्वजामाला तथा चमेलीगेरा पसल निर्माण कार्य अगाडि बढाइनेछ। चिसापानी मौलाकालिका जाने बाटो मर्मत गरिनेछ। गणेश मन्दिर हुँदै जाने अग्निपथ मर्मत सम्भार गरिनेछ। इटाभट्टी मौलाकालिका गोरेटो बाटो मर्मत गरिनेछ। वृहत दीर्घकालीन गुरुयोजना अनुसार डिजाइन इस्टिमेट सर्वे DPR तयार गरिनेछ। सिद्धि गणेश मन्दिर परिसरमा ग्याबिन जाली भर्ने कार्य गरिनेछ। मौलाकालिका सडक स्तरोन्नति मर्मत तथा गणेश मन्दिरसम्म पिच गर्ने कार्यलाई मौलाकालिका सामुदायिक वनसँग समन्वय गरी अगाडि बढाइने लक्ष्य राखिएको छ। धार्मिक सेवा समिति मौलाकालिका मन्दिर अन्तर्गतका भौतिक संरचना मठ मन्दिरहरूमा रङरोगन गर्ने कार्य गरिनेछ। कालिका मन्दिर प्राङ्गण स्लेट ढुङ्गा बिछाउने कार्य अगाडि बढाइनेछ।
सिद्धिगणेश तथा कृष्ण मन्दिर परिसरमा रहेको पुष्पवाटिका क्यारी निर्माण, शिवालय मन्दिर हुँदै कृष्ण मन्दिर बाटो निर्माण र एवं सिमसार क्षेत्र तथा ताल संरक्षण, खोलामा रिटेलिङ वाल, पर्खाल र गेट बल जडान निर्माण कार्य अगाडि बढाइनेछ। डिपिआर समेत मौलाकालीका फेददेखि मौलाकालीका मयुरी जाने सिँढी मार्गको दायाँ बायाँ दक्ष मूर्तिकारबाट धार्मिक तथा सांस्कृतिक महत्त्व झल्कने देवी देवताका मूर्तिहरू निर्माण तथा मर्मत सम्भार कार्य गरिनेछ। मौलाकालीका सिँढी मार्ग मर्मत सम्भार गरिनेछ। मौलाकालीका संस्कृत विद्यापीठ गुरुकुलम पाठशाला भवन निर्माण कार्य सम्पन्न गरिनेछ। मौलाकालीका मन्दिर परिसरमा सन्त गुरुकुटी तथा भैलिनी गृह निर्माण कार्य सम्पन्न गरिनेछ। मौलाकालीका मन्दिर परिसरमा जमरा घर तथा दमा घर निर्माण कार्य सम्पन्न गरिनेछ। देउराली देवीको मन्दिरदेखि कालिका मन्दिरसम्म जिपलाइन निर्माण कार्यलाई अगाडि बढाइनेछ। गौशालाबाट निस्कने गोबर मलको समुचित प्रयोगका लागि कृषि ज्ञान केन्द्र नवलपरासी सँगको साझेदारीमा भर्मी कम्पोस्ट प्लान्ट निर्माण कार्य सम्पन्न भएकोमा साइडमा तारजाली लगाउने कार्य सम्पन्न गरिनेछ। गैँडाकोट नगरपालिका गैँडाकोट 4 तुले डाँडा अवस्थित चण्डिका मन्दिरलाई पूजा अर्चनाको लागि निवेदन माग भएकोले यस आर्थिक वर्षको लागि मासिक रूपमा आर्थिक सहयोग प्रदान गरिनेछ। शैक्षिक सत्र 2078-77-78 देखि मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलम सञ्चालन गरिआइएको छ। आगामी शैक्षिक सत्रमा 9 कक्षा सञ्चालन गर्न स्वीकृतिका लागि प्रक्रिया अगाडि बढाइनेछ। भविष्यमा कक्षा 12 सम्म सञ्चालन गर्ने लक्ष्य राखी यस महान कार्यको निश्चित मान्यता रहेका छन्। धर्म, संस्कृति, वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धन गर्दै असल सुयोग्य नागरिक उत्पादन गर्न सकियो भने हामीले सामाजिक रूपमा गरेको कामले आत्मसन्तोष मिल्ने अपेक्षा राखेका छौँ भन्ने मौलाकालिका मातासँग प्रार्थना गरेका छौँ। मौलाकालिका मन्दिरको तामाको छाना राखिनेछ। धार्मिक वन क्षेत्रभित्र अग्निपथलाई व्यवस्थित गरिनेछ। जेनेरेटर खरिद गरिनेछ। भावी अवधारणा। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले दिनानुदिन ख्याति आर्जन गरिरहेको अवस्थामा यसको पहिचानलाई अझ व्यापक बनाई धार्मिक पर्यटनलाई आकर्षण गर्न भविष्यमा धर्म, संस्कार र संस्कृतिसँग जोडिएका विभिन्न देवीदेवताका मूर्तिहरू, पार्कहरू, धार्मिक मनोरञ्जन लगायत विभिन्न योजनाहरूलाई कार्यान्वयनमा ल्याउने सोच अगाडि बढाइनेछ। दूरदृश्य मूर्ति निर्माण। क शक्ति प्रबल कालिका माताको मूर्ति, भगवान शिवको मूर्ति, सिद्धि गणेशको मूर्ति, शक्ति स्वरूप कालिका माताको वाहन सिंहको मूर्ति। अन्य धार्मिक मनोरञ्जनका थप पानीको फोहरासहितको कालिका महिमा फिल्म देखिने पार्क। ख विभिन्न रङका विद्युतीय बत्तीसहित मा कालीको रात आरती। ग पुष्पवाटिका निर्माण। घ बाल उद्यान। अन्य आकर्षक दृश्य। आदरणीय अध्यक्ष महोदय, केही व्यक्तित्वहरूलाई अहिलेको साधारण सभामा सम्मान भए पनि श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरमा लामो समयदेखि सेवा पुर्याउँदै आउनुभएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई अहिलेको साधारण सभामा अभिनन्दन, सम्मान, कदर पत्र र प्रशंसा पत्रद्वारा सम्मान गर्न छुटेको हामीले महसुस गरेका छौँ। आउँदो वर्षको अधिवेशन एवं साधारण सभामा सकेसम्म योगदान पुर्याउनु भएकाहरूलाई मन्दिरले स्मरण गर्ने कुरा जानकारी गराउन चाहन्छु। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरमा रहेका मन्दिरमा हरेक क्रियाकलापमा सदा सकारात्मक ऊर्जा प्रदान गर्नुहुने सन्त समाज समिति, उपसमिति र अग्रज व्यक्तित्वहरू, नेपाल प्रहरी विद्वान गुरुहरू, उपस्थित सम्पूर्ण धर्मानुरागी महानुभावहरू, विशिष्ट सहयोगीज्यूहरू, चन्दादाताज्यूहरू, मानार्थ आजीवन साधारण सदस्यज्यूहरू तथा समग्र मौलाकालिका मन्दिरका भक्तजनहरूमा भगवतीको आशीर्वाद प्राप्त होस् भन्ने अपेक्षा गरिएको छ। सकेसम्म विषयवस्तुलाई समेट्ने प्रयास गरिएको छ। कहीँ कतै भए गरेका काम, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा कमी रहन गएको पाइएमा यहाँहरूबाट प्राप्त सुझावहरूलाई बन्द सत्रमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दै 44औं साधारण सभामा सचिवको प्रतिवेदनलाई मूर्त रूप दिन सहयोग गर्नुहुने कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, उपसमितिहरू, कार्यालय सचिव लगायत सबै सहयोगी मनहरूलाई आभार व्यक्त गर्दछु। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको 44औं वार्षिक साधारण सभाको सफलताको लागि उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै सचिवको प्रगति प्रतिवेदन र आगामी कार्यक्रम अन्त्य गर्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय मौलाकालिका भगवती।